Is photoelectric equation possible for all wavelength of light? Justify भन्यो। अब हामी सल्युसन एमा छौँ। पहिलो कुरा हामीले फोटो इलेक्ट्रिक इफेक्ट भन्ने अलिकति बुझौँ अनि त्यस पछाडि यसको एन्सर जाउँ। फोटो इलेक्ट्रिक इफेक्ट भन्ने बित्तिकै हामीसँग कुनै मेटल छ, स्पेसली मेटल नै भनौँ, हुन त सबै सर्फेसमा थ्योरिटिकली मान्छ, तर हामी यो मेटल छ एउटा, यहाँबाट कुनै एउटा इन्सिडेन्ट फोटोन आयो, सर्टेन एनर्जी लिएर आयो फोटोन, र यो फोटोन सर्टेन एनर्जी लिएर सर्टेन फोटोन आयो भने यहाँबाट यो मेटलबाट इलेक्ट्रोन इजेक्ट भयो। यसरी हेरौँ है, एउटा कुनै मेटल सर्फेसमा फोटोन आयो, सर्टेन एनर्जी ई लिएर आएको छ भने यहाँ स्ट्राइक हुने बित्तिकै एउटा इलेक्ट्रोन यहाँबाट इजेक्ट भयो भने यो प्रोसेसलाई हामीले फोटो इलेक्ट्रिक इफेक्ट भनौँ। अब यहाँ इलेक्ट्रोन इजेक्ट हुने कुरामा बुझौँ है त, इलेक्ट्रोन यो एनर्जीले इलेक्ट्रोन सबै मेटलमा इजेक्ट गर्न सक्दैन, सबै एनर्जी भएको फोटोनले सबै एनर्जी भएको मेटल सबै मेटलमा फोटो इलेक्ट्रिक इफेक्ट गराउन सक्दैन, अर्थात् इलेक्ट्रोन इजेक्ट गराउन सक्दैन। किन भन्दा यो इलेक्ट्रोनलाई यो मेटलबाट जुन यसले सर्टेन बोन्ड भएर रहेको हुन्छ, सर्टेन फोर्सले तानिएर रहेको हुन्छ इलेक्ट्रोन, त्यसलाई पहिलो बाहिर निकाल्नुपर्छ। त्यो बाहिर निकाल्ने फोर्स, त्यो बाहिर निकाल्ने हामीलाई एनर्जीलाई हामी के भन्छौँ भन्दाखेरि यो वर्क फङ्सन फाइ भन्छौँ, हैन। अब प्रत्येक मेटलको आफ्नै वर्क फङ्सन हुन्छ, हैन, सबभन्दा कम वर्क फङ्सन अल्काली मेटलहरूको हुन्छ। भन्नुको मतलब यहाँबाट सर्टेन एनर्जी लिएर आइरहेको छ कुनै फोटोन भने त्यसले केही एनर्जी चाहिँ इलेक्ट्रोनलाई यो ठाउँमा इजेक्ट गराउन जस्ट सर्फेसमा ल्याउनको लागि युज हुन्छ। फेरि बुझौँ, फोटोनले सर्टेन एनर्जी लिएर आएको हुन्छ, हैन, एचसी बाई ल्याम्डा अर्थात् एचएफ यो एनर्जी भयो, हैन, सर्टेन एनर्जी लिएर आएको हुन्छ, यसको एनर्जी चाहिँ सर्टेन एमाउन्ट अफ एनर्जी चाहिँ यो इलेक्ट्रोन इजेक्ट गर्नलाई लाग्छ, इलेक्ट्रोन जस्ट इजेक्ट गर्नलाई लाग्छ, भनेको यो मेटलबाट सर्फेससम्म ल्याउनलाई लाग्छ र बाँकी रहेको एनर्जी चाहिँ इलेक्ट्रोनले लिएर जान्छ। एउटा इक्जाम्पल हेरौँ त, सपोज यो फोटोनको एनर्जी एकछिनको लागि हामीलाई 3 इलेक्ट्रोन भोल्ट लिएर आएको छ टोटल एनर्जी यो फोटोनले। अब यसलाई इलेक्ट्रोन निकाल्नको लागि यहाँबाट जस्ट इजेक्ट गर्नको लागि यो सर्फेसमा मात्रै ल्याउनको लागि चाहिँ हामीलाई सपोज 2 इलेक्ट्रोन भोल्ट लाग्यो एनर्जी। सपोज गरौँ एउटा 2 इलेक्ट्रोन भोल्ट लाग्यो भने बाँकी कति एनर्जी रह्यो त 1 इलेक्ट्रोन भोल्ट। सो त्यो 1 इलेक्ट्रोन भोल्ट चाहिँ यो इलेक्ट्रोनले चाहिँ लिएर जान्छ, भनेको in the form of kinetic energy. Okay, भनेपछि जुन मेटलको वर्क फङ्सन थोरै हुन्छ त्यसमा फोटो इलेक्ट्रिक इफेक्ट सजिलै हुन्छ, किनभने सजिलैसँगले इलेक्ट्रोन निकाल्न सक्छ। वर्क फङ्सन भनेको यो सर्फेसमा इलेक्ट्रोन मेटलबाट सर्फेससम्म इलेक्ट्रोन निकाल्न लाग्ने एनर्जी हो, भनेपछि minimum energy required to eject an electron from the metal surface, हैन, मिनिमम एनर्जी त्यो चाहिँ ट्याक्क जस्ट सर्फेससम्म जस्ट इजेक्ट एन इलेक्ट्रोन, त्यसलाई हामीले वर्क फङ्सन भन्यौँ। अब यो सबै क्वेसनले के सोध्यो भने अब जाउँ हामी, is photoelectric equation possible for all wavelength of light? अब photo electric equation, photo electric effect नभइकन त फोटो इलेक्ट्रिक इक्वेसन आउँदैन। हाम्रो फोटो इलेक्ट्रिक इक्वेसनको के हो त भन्दा सबभन्दा बेसिक इक्वेसन के हो त भन्दाखेरि E equals to phi plus KE max हो। यही हो हाम्रो फोटो इलेक्ट्रिक इक्वेसन, हैन। अब सबै वेभलेन्थ त पोसिबल छ त भन्दा हामीलाई के थाहा छ भन्दाखेरि since E is E equals to hc by lambda, यो हुने बित्तिकै के भयो त E is inversely proportional to the wavelength भयो। यहाँ E equals to hc by lambda हुन्छ, ल्याम्डाको टर्ममा भएर मैले hc by lambda लेखेँ, यदि फ्रिक्वेन्सीको टर्ममा थियो भने HF लेख्थ्यौँ हामी, हैन। अब यहाँबाट के देखियो भन्दा energy of photon is inversely proportional to the wavelength of this photon भयो। भनेपछि वेभलेन्थ धेरै भयो भने त एनर्जी कम हुने रहेछ, अनि एनर्जी कम भयो भने त यो वर्क फङ्सन भन्दा कम एनर्जी भयो भने फोटो इलेक्ट्रिक इफेक्ट हुँदैन। फेरि बुझौँ है, यहाँ अहिलेको इक्जाम्पलमा हाम्रो 3 इलेक्ट्रोन भोल्ट एनर्जी लिएर आएको थियो अनि यसको वर्क फङ्सन 2 इलेक्ट्रोन भोल्ट थियो, भनेको इलेक्ट्रोन जस्ट निकाल्नको लागि 2 इलेक्ट्रोन भोल्ट मात्रै लाग्थ्यो। अब यसको एनर्जी नै हाम्रो less 2 or less than 2 electron volt भयो भने, यो ई नै 2 or less than 2 electron volt भयो भने इलेक्ट्रोन इमिट हुँदैन।
भनेपछि इलेक्ट्रोन इमिट नहुनु भनेको फोटो इलेक्ट्रिक इफेक्ट हुँदैन। फोटो इलेक्ट्रिक इफेक्ट भएन भने यो इक्वेसन भ्यालिड भएन हो। सो फ्रम this हामीले लेख्ने यसमा, from this it is concluded that photoelectric equation is not possible for all wavelength. All wavelength, हैन, भने सबै वेभलेन्थ पोसिबल हुँदैन। सर्टेन जति वेभलेन्थ कम भयो त्यति सजिलोसँगले हाम्रो फोटो इलेक्ट्रिक इफेक्ट हुने भयो हो। यसरी हामीले यसलाई फर्स्टको सल्युसन गर्यो। अब बीमा जाउँ हामी, क्वेसन नम्बर बीमा हेरौँ। Write Einstein photoelectric equation and point out any two characteristics of photon. अब नम्बर बीको लागि आइन्स्टाइन फोटो इलेक्ट्रिक इक्वेसन हामीसँग धेरैवटा इक्वेसन छ, तिनवटा इक्वेसन छ आइन्स्टाइन फोटो इलेक्ट्रिक इक्वेसन। र तपाईहरुलाई जुन इक्वेसन सजिलो लाग्छ, सबभन्दा फर्स्टको इक्वेसन त E equals to 5 plus KE max हो। यही इक्वेसन राखे हुन्छ, किनभने यो 1 मार्क्स मात्रै हो। यहाँ जम्मा 2 मार्क्सको छ, 2 मार्क्समा दुईवटा क्वेसनहरू छन्। भनेपछि अरू इक्वेसन पनि छन् हाम्रो आइन्स्टाइन फोटो इलेक्ट्रिक इक्वेसन। हामीलाई अघि भर्खर 1/2 MV म्याक्सको square equals to H F minus H F naught पनि लेख्न पाइयो, यो पनि लेख्न पाइन्छ, यो इक्वेसन पनि लेख्न पाइन्छ। त्यस्तै अर्को 1/2 MV म्याक्सको square equals to H C 1 upon lambda minus 1 upon lambda naught, यो इक्वेसन पनि लेख्न पाइन्छ। यो तिनवटा इक्वेसनमा हामीले जुन इक्वेसन लेखे पनि हुन्छ, हैन। सबभन्दा सुरुको इक्वेसन यही हो, त्यही भएर मैले यही इक्वेसन राखिदिएँ। तर हामीले त्यो अरू इक्वेसन राख्यौँ भने पनि हामीलाई त्यो गलत चाहिँ हुँदैन। अर्को क्वेसन के छ त यसमै, यसैको बीमै point out any two characteristics of photon भनेपछि क्यारेक्टरिस्टिक्स अफ फोटोन पनि हामीले फोटोन्स अर फोटोन हैन लेख्न पाइयो। जस्तै नम्बर ए, फोटोनको के हुन्छ त? अब हामीले यसको अलिकति बेसिकमा जाउँ। फोटोनको धेरैवटा क्यारेक्टरिस्टिक्स छ, त्यसमध्ये हामीलाई कुनै दुईटा सोधेको छ, मैले यहाँ दुईटा लेखिदिन्छु। Is not deflected in electric and magnetic field. भनेपछि एउटा हामीले के लेख्यौँ त, फोटोन इलेक्ट्रिक र म्याग्नेटिक फिल्डमा डिफ्लेक्ट हुँदैन भनेको अरू चार्ज जस्तै इलेक्ट्रोनलाई एउटा इलेक्ट्रिक फिल्डमा पठायौँ भने त्यो बेन्ट हुन्छ, अर्थात् त्यसको डिफ्लेक्सन हुन्छ, सिधा स्ट्रेट जाँदैन। त्यस्तै त्यही इलेक्ट्रोन चार्जलाई हामीले म्याग्नेटिक फिल्डमा पठायौँ भने पनि त्यो सर्कुलेट पार्टमा अर्थात् स्पाइरल पार्टमा जान्छ, स्पाइरल पाथमा जान्छ। तर फोटोन यो चाहिँ पार्ट अफ इलेक्ट्रोम्याग्नेटिक वेभ भएको कारणले गर्दाखेरि चाहिँ यो इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्डमा डिफ्लेक्ट हुँदैन। र अर्को फोटोनको मास हुन्छ भनेपछि फोटोन एज डाइनामिक मास भनेको मोसनमा हुँदाखेरि मास हुन्छ, मोसनमा हुने मासलाई हामी डाइनामिक मास भन्छौँ। अनि यसको रेस्ट मास चाहिँ के हुन्छ, but rest mass is zero. Job photon रेस्टमा आउँछ त्यतिखेर यसको मास कति हुन्छ, जेरो हुन्छ। हामीसँग यसको 7-8वटा प्रोपर्टीहरू छन्, त्यो प्रोपर्टीमध्ये कुनै दुईवटा प्रोपर्टी स्टुडेन्टले लेख्न सकिन्छ। अब मलाई यो अलिकति इम्पोर्टेन्ट प्रोपर्टी, अलिक राम्रो प्रोपर्टी भएर मैले यो दुईवटा प्रोपर्टी राखिदिएँ। ओके, नम्बर सीमा जाउँ। Photons comes from three lamps that emits red, green and blue light. Which of these lamp produces the photons with the highest energy? अब हामी जाउँ सीको लागि। सीको लागि पहिले अलिकति रफली हेरौँ हामी यहाँ। हामीसँग कलर लाइटमा हेऱ्यौँ भने लाइटको जम्मा 7वटा कलर हुन्छ हैन। यो भिजिबल लाइटको कुरा गर्दैछु म। VIBGYOR गरेर यसरी 7वटा कलर हुन्छ। Violet, indigo, blue, green, yellow Orange, red. अब यसमा के हुन्छ भने सबैभन्दा धेरै वेभलेन्थ यसको म्याक्सिमम वेभलेन्थ हुन्छ, यसको हाम्रो के हुन्छ? मिनिमम वेभलेन्थ हुन्छ। हेरौँ है, अनि यसरी नै वेभलेन्थ ग्रेजुअली डिक्रिज हुँदै जान्छ। सबैभन्दा धेरै वेभलेन्थ कसको हुँदो रहेछ त? रेडको हुँदो रहेछ। अनि त्यस पछाडि ग्रेजुअली डिक्रिज हुँदै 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 गएपछि सबैभन्दा मिनिमम वेभलेन्थ चाहिँ भोइलेटको हुन्छ, हैन। अब हामीलाई के थाहा छ त भन्दाखेरि एनर्जी अफ फोटोन, हैन, एनर्जी अफ फोटोन चाहिँ के हुन्छ त भन्दाखेरि E equals to HC by lambda, ल्याम्डाको टर्ममा, वेभलेन्थको टर्ममा। भन्नुको मतलब E is inversely proportional to the lambda. भन्नुको मतलब यहाँ के भयो त भन्दाखेरि रेडको म्याक्सिमम वेभलेन्थ हो, मिनिमम एनर्जी, र भोइलेटको मिनिमम वेभलेन्थ म्याक्सिमम एनर्जी, हैन। अब यहाँ हामीलाई कुनको त भन्दाखेरि सबैभन्दा तिनवटा मध्ये हेरौँ, रेड छ, ग्रिन छ, ब्लू। भनेपछि ब्लूको सबैभन्दा धेरै एनर्जी, त्यस पछाडि ग्रिनको एनर्जी र सबैभन्दा कम एनर्जी रेड। भनेपछि कसको चाहिँ हाइएस्ट एनर्जी रहेछ? हाइएस्ट एनर्जी कसको रहेछ त? यति मध्येको ग्रिन, ब्लू र रेड मध्येको सबैभन्दा माथि भोइलेटको नजिकै कुन छ? ब्लू। ब्लू लाइटको चाहिँ सबैभन्दा यो तिनवटा मध्ये हामीलाई तिनवटा सोधेको छ, तर सातैवटा सोध्यो भने चाहिँ सबैभन्दा म्याक्सिमम चाहिँ भोइलेटको हुन्छ। यसरी बुझ्नु पर्यो है। अब यहाँ चाहिँ तिनवटा मात्रै सोधेको छ, त्यो कारणले गर्दा यति मध्येमा ब्लूको चाहिँ सबैभन्दा धेरै एनर्जी भयो। अनि त्यस पछाडि ग्रिनको र लिस्ट एनर्जी चाहिँ रेडको हुने।
मिसन 12 को इनरोलमेन्ट सुरु भइसकेको छ। इनरोलमेन्टका लागि निमा एकाडेमी एप डाउनलोड गर्नुहोस् र आफ्नो तयारीलाई अगाडि बढाउनुहोस्।